यहाँ दोर्जे कमरेडले पहिला प्रवेश भन्ने खालको कुरा भएको हुनाले उहाँकै राय अनुसार हामी पहिला प्रवेश गर्छौँ। त्यसपछि प्रवेश निमित्त म नाम बोलाउनेछु र यहाँ हाम्रो बिचमा प्रमुख अतिथि कमरेड हुनुहुन्छ हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष। उहाँले मुख्य गर्नुहुने महानुभावहरूलाई स्वागत गर्नुहुनेछ, खादा लगाउनुहुनेछ। मञ्चमा अनुशासन आयोगका अध्यक्ष हुनुहुन्छ, पार्टी केन्द्रीय कमिटीका सचिव लगायतका थुप्रै नेताहरू हुनुहुन्छ। उहाँहरूले अबिर प्रवेश गर्ने महानुभावहरूलाई बधाई दिनुहुनेछ र प्रवेश गर्ने साथीहरू यसै हलको दायाँ साइडबाट मञ्चमा आउनुहुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा अनुरोध गर्दै म नाम बोलाउन चाहन्छु। अब हाम्रो बिचमा हामीलाई थाहा छ नेकपा एमाले हाम्रो बिचमा एमालेको शक्तिलाई अत्यन्तै एमाले प्रति आकर्षण बढेको देखेर हाम्रा बिचमा हामीलाई एमाले प्रति आक्रमण गर्ने शक्तिहरू अथवा बौद्धिक हिसाबले, मानसिक हिसाबले, भौतिक हिसाबले अनेक ठाउँमा अनेक खालका कुराहरू गर्दै अन्य पार्टीका मान्छेहरू भटभटाउन थालिसकेका छन्। मलाई लाग्छ आज यस हलमा थुप्रै युवाहरू प्रवेश भइसकेपछि मलाई लाग्छ काङ्ग्रेसका केही नेताहरूको, माओवादीका केही नेताहरूको, सिन्धुपाल्चोकका नेताहरूको निन्द्रा झनै हराम हुनेछ। यो कुरा हामी सबैलाई जानकारी छ र यो हलमा रहनुहुने सबै साथीहरूलाई थाहा छ। त्यसकारण उनीहरूको निन्द्रा नलागोस्। यो अभियान हामी अझ आज यो कार्यक्रम प्रवेशपछि पनि निरन्तर रूपमा आउने दिनहरूमा, आउने महिनाहरूमा पनि हामी यसलाई निरन्तरता दिने नै छौँ। सबै हामी हलमा रहेका सबै साथीहरूले आफ्नो ठाउँमा हाम्रो पार्टीलाई बलियो, शक्तिशाली र अत्यन्तै उत्कृष्ट पार्टी बनाउनको निम्ति हामी सबै आफ्नो ठाउँमा क्रियाशील हुनेछौँ। यो अपेक्षा म यहाँहरूको बिचमा राख्न चाहन्छु र अब प्रवेशको निमित्त म अनुरोध गर्न चाहन्छु र प्रवेशको निमित्त विभिन्न पार्टी यहाँ मूलत नेपाली काङ्ग्रेस परित्याग गरेर, माओवादी परित्याग गरेर आउनुहुने, एमालेमा आउनुहुने थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरूको स्वागतको निमित्त पार्टीका वरिष्ठ उपाध्यक्षदेखि लिएर पार्टीका नेता कमरेडहरू तयार हुनुहुन्छ र हाम्रो पार्टी सिन्धुपाल्चोक जिल्ला कमिटी सबै कमरेडहरूलाई एकमुष्ट शब्दद्वारा पनि एमालेमा आबद्ध हुन आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामी हार्दिक स्वागत गर्दै म नाम बोलाउन चाहन्छु। नेपाली काङ्ग्रेस परित्याग गरेर एमालेमा आउनुहुने वाङ्गेल लामा, उहाँलाई म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। वाङ्गेल लामा, वाङ्गेल लामा। त्यसै गरी नागपुर शेर्पा, नागपुर शेर्पा, उहाँलाई म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमेश लामा नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ। कमरेड रमेश लामा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमरेड दावा शेर्पा, दावा शेर्पा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। सोनाम लामा, कमरेड सोनाम लामा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। कमरेड सोनाम लामा। त्यसै गरी कमरेड छिरिङ लामा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। कमरेड छिरिङ लामा। त्यसै गरी फुर्पा लामा, कमरेड फुर्पा लामालाई म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोनाम लामा, नेपाल तरुण दल जिल्ला सदस्य सोनाम लामा, उहाँलाई पनि म अगाडि आइदिनको निमित्त सोनाम लामा नेपाल तरुण दलको जिल्ला सदस्यमा क्रियाशील हुनुहुन्छ, उहाँलाई म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पासाङ ग्याल्पु लामा नेपाली काङ्ग्रेस परित्याग गरेर उहाँ नेपाली काङ्ग्रेसमा क्रियाशील हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोटेकोशी गाउँपालिका वडा नम्बर 3 बाट गासाङ्गु शेर्पा नेपाली काङ्ग्रेस परित्याग गरेर आउँदै हुनुहुन्छ। आङदावा शेर्पा, आङदावा शेर्पा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस सबै काङ्ग्रेसबाट। त्यसै गरी बाङ्दी शेर्पा, वाङ्दी शेर्पा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। वाङ्दी शेर्पा। नर्फु शेर्पा, नोर्फु शेर्पा, नोर्फु शेर्पा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुखबहादुर लामा, सुखबहादुर लामा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। सुखबहादुर लामा। त्यसै गरी सुखमाया लामा, सुखमाया लामा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। कमरेड सुखमाया लामा। माइक एउटा एउटा। त्यसै गरी भोटेकोशी गाउँपालिका अन्तर्गतको कमरेड शेरबहादुर प्रधान, शेरबहादुर प्रधान, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बद्री प्रधान, बद्री प्रधान, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेशम प्रधान कमरेडलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। कमरेड रेशम प्रधान। त्यसै गरी मिनबहादुर प्रधान उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारायण प्रधान उहाँलाई पनि म अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी धनबहादुर प्रधानलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। चिनीमाया प्रधान उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेम बहादुर प्रधान उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्ण बहादुर प्रधानलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पदम बहादुर प्रधान कमरेडलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामदास श्रेष्ठ उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृष्ण बहादुर प्रधान कमरेडलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। अनुप प्रधान, त्यसै गरी अनुप प्रधान कमरेडलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। उमेश प्रधान कमरेडलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमेश प्रधान कमरेडलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनिषा प्रधान कमरेडलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। मनिषा प्रधान। त्यसै गरी उर्मिला प्रधान हार्दिक अनुरोध गर्दछु। लाल बहादुर प्रधान। त्यसै गरी भरत प्रधानलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लाक्पा शेर्पा साइला, लाक्पा शेर्पा गर्दछु। ज्ञान बहादुर श्रेष्ठ वरिष्ठ व्यावसायिक हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। सुके तामाङ, कमरेड सुके तामाङ उहाँलाई म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। सुके तामाङ। त्यसै गरी पासाङ लामा उहाँलाई पनि म अगाडि आइदिनको तामाङ कार सूर्य लामालाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। छिरिङ डोल्मा हेल्मो उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। छिरिङ डोल्मा हेल्मो। त्यसै गरी सञ्जय लामालाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। सञ्जय लामा। साङ दोर्जे लामा उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। ईश्वर तामाङ दिन चाहन्छु, उहाँलाई पनि म अगाडि आइदिने हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तेन्जिङ लामा नेपाली काङ्ग्रेस जो भोटेकोशी गाउँपालिका हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। निमा ग्याल्मो लामा उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक ग्याल्मो लामा। अब यहाँ नाम टिपोट आएको सबै साथीहरूको मैले नाम वाचन गरेँ, त्यस्तो अरू पार्टीका केही साथीहरूको नाम छुटेको पनि हुनसक्छ, धेरै मान्छेहरूको बिच हामीले गरेका पनि हुन सक्छौँ भने हामी त्यो नाम वाचन गरेर अगाडि बढाउनेछौँ। यो कुरा म कमरेडहरूको बिचमा अनुरोध गर्न यहाँ नेकपा एमालेलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु पार्टीको तर्फबाट। यहाँ फोटो सेसन निर्वाचन जो हाम्रो साथीहरूको तर्फबाट प्रवेश गर्नुहुने साथीहरूको तर्फबाट एकजना कामरेडलाई म मन्तव्य हुनुहुन्छ। छिरिङ डोल्मा हेल्मो, छिरिङ डोल्मा छोटकरी भनाई, छोटो भनाई। रामकृष्ण दलित सङ्घ जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नेता कमरेडलाई हार्दिक स्वागत भएको छ, तालीद्वारा उहाँलाई हार्दिक स्वागत गरौँ। मन्तव्यको निमित्त मैले हाम्रा आदरणीय नेता कमरेड दोर्जे लामालाई मैले अनुरोध गरिसकेको छु। उहाँले अत्यन्त महत्त्वपूर्ण भनाइ राख्नुहुनेछ र यो हललाई थप उत्साहित बनाउनेछ भन्ने मैले अपेक्षा लिएको छु र कमरेड दोर्जे लामालाई म यस माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यूलाई। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष, कार्यवाहक अध्यक्ष वामदेव कमरेड वामदेव गौतमज्यू, यहाँ डायसमा आसीन गर्नुभएका अतिथिज्यूहरू, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूमा म नेकपा एमालेका तर्फबाट, दोर्जे लामाको तर्फबाट म लाल सलाम टक्राउन चाहन्छु, स्वीकार्नुहोस् लाल सलाम। सर्वप्रथम त म के भन्न चाहन्छु भने अहिले जुन भर्खरै नयाँ प्रवेशी साथीहरूलाई म स्वागत गर्न चाहन्छु, किनकि हिजो हामी नेपाली काङ्ग्रेसमा हुँदै गर्दाखेरि हामीले नबुझेको कुरा नबुझेको कारणले गर्दा हामी धेरै वर्ष अन्यलमा पऱ्यौँ। अब जनजाति, दलित, महिला, सम्पूर्ण पिछडे वर्गको जातिहरूलाई चाहिँ यहाँ नेकपा एमाले एउटा सम्पूर्णलाई चाहिँ सुनिश्चित भविष्य सुनिश्चित गर्नुहुन्छ भनेर हामी यहाँ आएका छौँ, गर्छ भन्ने आशा पनि राखेका छौँ हामीले। त्यस कारणले गर्दा युवाहरू कसैले यहाँ धेरै मान्छेहरू रोक्ने प्रयास गर्नुभएको छ, रोक्नु भएको छ। त्यो कुनै मान्छेको फोनमा अहिले मन्त्री छ भनेर कुनै डराउनु पर्दैन, कुनै लजाउनु पर्दैन, कोही आत्तिनु पर्दैन। हामी सबै हामी एकजुट भएर लाग्नुपर्छ र हामी सक्षम छौँ। सरकार हुँदा नहुँदा पनि हामी विकास गरिरहेको छौँ, हामी लडिरहेको छौँ। नेपाली काङ्ग्रेसको अहिले सरकार हुँदै गर्दाखेरि मोहन बहादुर बस्नेतले हामी 14 वर्ष 15 वर्षको युवाहरूलाई फोन गरेर यहाँ तर्सेर एकदमै हाम्रो यहाँ नेकपा एमाले प्रवेश गर्दै गर्दाखेरि तर्सेर आज कोही डराउनु पर्दैन। हामी एकदम आत्माको साथ बोल्न चाहन्छौँ। तपाईँहरूको संरचना हामी पार्टी लगायतका दोर्जे लामाको टिमले गर्छौँ। तपाईँहरू ढुक्क हुनु, लजाउनु पर्दैन, डराउनु पर्दैन। त्यसबाट नेपाली काङ्ग्रेसले हामीलाई बिसौँ वर्षसम्म हामीलाई अन्यलमा राखेका छौँ, किनभने जनजाति, दलित, महिला, पिछडे वर्गको के अरे जिन्दगी बर्बाद पारेका छौँ नेपाली काङ्ग्रेसको मोहन बहादुर बस्नेतको नेतृत्वले। त्यस कारणले गर्दा हामी दिक्क लगाएर निस्केका छौँ। तपाईँहरू ढुक्क आउनुहोस्। नेकपा एमालेमा तल्लो स्तरको जनताको हितको लागि लड्नेछौँ भन्दै मेरो साथीहरूलाई आगामी दिनमा कुनै पनि डर कस रहने छैन, हामी लड्नु सक्षम छौँ। नेपाली काङ्ग्रेसको कुनै साथीहरूले तर्सेर तर्सिनु पर्दैन, डर हुनु पर्दैन, हामी लड्नु तयार छौँ, हिजो नै लडेका छौँ। आगामी दिनमा नेकपा एमालेको तर्फबाट दोर्जे लामाको टिम, नेकपा एमालेको साथीहरू लड्नेछौँ। तपाईँहरू ढुक्क गर्नुहोस्, लजाउनु पर्दैन, डराउनु पर्दैन, हामी सक्षम छौँ भन्दै तपाईँहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने आगामी दिनमा 3 महिना मात्रै चुनाव छ, त्यसका लागि नेकपा एमाले देशभरि ठुलो दल हुँदै गर्दाखेरि फेरि पनि सिन्धुपाल्चोकमा हामी हप्ता दिनदेखि, यही हप्तादेखि हामी गाउँ गाउँमा छिर्नुपर्छ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद कमरेड दोर्जे लामालाई हार्दिक धन्यवाद। होइन, यो हाँसो मलाई लाग्छ उहाँ एमालेमा लामो समय नेपाली काङ्ग्रेसको राजनीति गर्नुभयो, जिल्लाको तरुण दलको अध्यक्ष हुनुभयो, एमालेमा आबद्ध हुनुभएको भर्खर 10-12 दिन 15 दिन भएको छ। मलाई लाग्छ त्यो नियमित बानी हो, त्यहाँमाथि नेपालको जय भनेको हो, त्यसमा त्यसको अन्यथा मान्नुपर्ने। हामीले उहाँले खुसी गरेको होइन, तर पनि साथीहरूले रमाइलो गर्नुभयो, यसमा अन्यथा लिनुहुने छैन भन्ने मैले अपेक्षा लिएको छु। र यसपछि हाम्रो पार्टीका नेता अत्यन्तै लोकप्रिय व्यक्तित्व, मलाई लाग्छ सिन्धुपाल्चोक जिल्लामा अत्यन्तै अत्यन्तै अनुशासित मर्यादित व्यक्तित्वको रूपमा नै चिनिनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। तातोपानी साबिकको तातोपानी गाविसको 49-54मा अध्यक्ष हुनुभएको व्यक्तित्व, पहिला नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, लामो समय नेपाली काङ्ग्रेसमा क्रियाशील सिन्धुपाल्चोकको संस्थापक नेताको रूपमा चिनिने व्यक्तित्व अमृत खड्का पनि आजभन्दा 10-12 दिन अगाडि नै यसै हलमा एमालेमा आइसक्नु भएको छ र अहिले एमालेको नेताको रूपमा चिनिनुहुन्छ। त्यसकारण म कमरेड अमृत खड्कालाई आफ्नो महत्त्वपूर्ण भनाइ यस हलमा राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू, पार्टीका केन्द्रीय सदस्य लगायत मान्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हुन त अस्ति भर्खरै पनि अब एकपटक यहाँ कार्यक्रम भयो, त्यसमा थोर बहुत केही कुराहरू त्यतिखेर पनि राखेँ। र आज पनि हाम्रो कामहरू चाहिँ अब र कार्यक्रम गरेर हामी प्रवेशपछि केही कुराहरू बाहिर आउन थाल्यो। हुन त अब म दुईपटक गाउँ विकास समितिको अध्यक्ष भएर नेपाली काङ्ग्रेसबाट तातोपानीमा काम चलाएर बसेँ, 49 र 54। त्यसपछिको पिरियडमा लामो समय त्यसमै बसेर काम गरेँ र पछिल्लो पिरियडमा आइसकेपछि केही कुराहरू अब पार्टीभित्रको केही कुराहरूको चित्त नबुझ्ने कुराहरू पार्टीमा राख्दाखेरि, नेताहरूले राख्दाखेरि त्यो जहिले पनि हाम्रो सुनवाई नहुने।
र जो चाकडी गएर पछि लाग्न सक्यो त्यसैको मात्रै पार्टीभित्र नेताहरू कहाँ चाहिँ कुरा सुनवाई हुने। हामी एउटा आफ्नो स्वच्छ विचारले आफ्नो कुरा राख्दाखेरि त्यो सुनवाई नहुने। लामो समय त्यसरी चाहिँ अलिकति नेताज्यूहरूसँग, नेपाली काङ्ग्रेसको नेताज्यूहरूसँग चाहिँ त्यो खालको चाहिँ भित्र चाहिँ अलिकति द्वन्द्व जस्तै भनौँ, अब त्यसरी रह्यो। र जतिखेर आवश्यक पर्छ त्यतिखेर फेरि घरमै आउनुहुन्थ्यो र अमृतजी चुनाव आइसक्यो, गाउँमा लागिदिनु पऱ्यो भनेर अनुरोध गर्नुहुन्थ्यो। अब फेरि यसो विचार गरेँ, अर्को पार्टीलाई सहयोग गर्नुभन्दा बरु अब जस्तै भए पनि आफ्नै पार्टीको नेता चाहिँ अब
भइरहन्छ। त्यो त भइरहन्छ, तर आवाज पुरै आउँदैन क्या, अरूको त्यो आवाज तुरुन्तै लाइभ त्यो चाहिँ अर्को हुन्छ।
के अरे आफ्नो भोट चाहिँ त्यतै दिउँ भन्ने हिसाबले लाग्दिनै पऱ्यो भनेर पटक पटक यस्तो किसिमको चाहिँ पार्टीको नेतालाई चाहिँ सहयोग गर्दै आयो। र जतिखेर पार्टीको चुनाव हुन्छ, जब चुनाव लड्न महाधिवेशनमा चाहिँ अब प्रतिनिधिको रूपमा उठ्छु, त्यतिखेर फेरि व्हिप जारी गरेर फलानालाई ल्याउनु हुँदैन, टिमभन्दा बाहिर भोट दिने होइन भनेर फेरि व्हिप जारी हुन्छ, त्यसपछि फालिन्छ, पटक पटक त्यो भयो।
त्यो त चलिरहेको छ, तपाईँकोमा गएको अफ छ।
यसपालि पनि भोटेकोशी गाउँपालिकामा चाहिँ तातोपानीमै टिकट पाउने हो, दुईवटा वडा पनि छ, टिकट मैले तातोपानीमै दिन्छु र दुई दुईपटक गाविस अध्यक्ष जिताएको, त्यस कारण बोर्डरको ठाउँ पनि हो, तपाईँहरूले नै तातोपानीले नै पाउनुहुन्छ भनेर चाहिँ त्यत्रो मान्छेको अगाडि एउटा आश्वासन दिनुभयो। हुन्छ भनेर लागे, गाउँतिर कार्यक्रम गर्दै हिँड्यो। अरू पार्टीमा गएका साथीहरूलाई पनि सबैले फर्काएर काङ्ग्रेसमै प्रवेश गराउने काम भयो। अन्तिममा गएर 16 गते बेलुका टिकट फाइनल गर्यो। भोलिपल्ट बिहान सुन्दाखेरि फलानालाई टिकट दियो अरे भन्ने कुराहरू सुन्नमा आयो। तैपनि केही थिएन, साथीभाइले टिकट पायो, राम्रै भयो। आफ्नै पार्टीको साथीले टिकट पाउँदाखेरि मलाई त्यस्तो नराम्रो केही पनि लागेको थिएन। तर कस्तो भने एकपटक पनि टिकट दिइसकेपछि आजको दिनसम्म अमृतजी यसो भयो, यो कारणले मैले चाहिँ फलानालाई टिकट दिनुपर्ने भयो, तपाईँ माइन्ड नगर्नुहोस्, अरू कुनै ठाउँ छ भनेर एउटा मलाई चित्त बुझाउन सक्थ्यो। आजको दिनसम्म मलाई त्यो एक कल पनि फोन गर्नुभएको छैन। त्यो त अब अलिकति यो अहिले म जो यहाँ अहिले पार्टीमा छिरिराखेको छु, आएको छु, त्यही कारणले गर्दाखेरि मैले यहाँ बार्गेनिङ गरेर यहाँ मलाई टिकटको अब यो माथिको टिकट चाहिन्छ, यो चाहिन्छ, ऊ चाहिन्छ भनेर चाहिँ मैले त्यो कुनै यहाँ त्यो शर्त राखेर म यहाँ पार्टीमा छिरेको होइन। किनभने त्यहाँको त्यो व्यवहार देख्दाखेरि बाहिर एउटा कुरा भित्र एउटा कुरा, यो सधैँ कैँची भित्रबाट कैँची लगाएको कारणले गर्दाखेरि म चाहिँ अब यहाँबाट निस्केर बाहिर जान्छु भन्ने एउटा सोच बनाएँ। त्यसैले गर्दाखेरि म यो पार्टीमा छिरेको हो। र उहाँहरूलाई मलाई देखाएर सबैतिर नेपाली काङ्ग्रेसको चाहिँ सिन्धुपाल्चोकको एउटा इज्जत राख्ने बाटो बनाएको थियो। किन बनाएको थियो भन्दाखेरि 49 सालमा म गाविसमा चुनाव लडेँ, त्यो बेलामा राप्रपा र नेपाली काङ्ग्रेस मात्रै, एमाले तातोपानीमा छँदै थिएन त्यतिखेर। र चुनाव लड्ने बेलामा बहादुर शेर्पा र म दुईजना, उहाँ राप्रपा म नेपाली काङ्ग्रेस। चुनाव लड्दाखेरि उहाँलाई म चुनाव लड्ने सोचै थिएन मेरो। म चाहिँ बहादुर दाईलाई चाहिँ गाविस अध्यक्ष दाई निर्विरोध भइदिनुहोस्, म अलिकति व्यापार गर्ने मान्छे, म व्यापारी लाइनमा छु, दाई चाहिँ यसमा चाहिँ अध्यक्ष बनिदिनु पऱ्यो भनेर चाहिँ एकदमै उहाँलाई निर्विरोधै दाई बस्नुहोस् भन्दाखेरि पनि हुन्छ हुन्छ भन्नुभयो। पछि गएर सट्टै फर्केर फेरि राप्रपामा गइदिनु भयो भित्रभित्र। अनि बाध्य भएर मैले चाहिँ 49 सालको चुनावमा चाहिँ भाग लिनै पर्ने भएर म यो राजनीति लाइनमा गाउँ विकास समितिको अध्यक्ष म उठेँ पहिलो पटक। दोस्रो पटक त्यो पटक चुनाव लड्दाखेरि 11 सिटमा 10 सिट नेपाली काङ्ग्रेसले जित्यो, एक सिट चाहिँ वडा अध्यक्ष राप्रपाले लग्यो। पछि गएर उहाँ पनि म एक्लो भएँ अध्यक्ष, म त यतै प्रवेश गर्छु भनेर त्यो राप्रपाको अध्यक्ष वडा अध्यक्षले भन्नुभयो। उहाँले पनि यतै ल्याएर 11 सिट बनाए। त्यसपछि 54 सालको चुनाव आयो, फेरि चुनाव बहादुर शेर्पा र मेरो बिचमा मात्रै भयो। हुँदा हुँदा 47 सिट नै मैले तातोपानी गाउँ विकास समितिबाट चाहिँ के अरे एकलौटी एउटा सिट पनि कसैको नआइकन 47 सिटै चुनाव जिताएर म गाविस अध्यक्ष भएँ। हुँदाखेरि अब नेताहरूलाई त कति सहिलो भयो नि, सिन्धुपाल्चोकको काङ्ग्रेसी नेताहरूलाई त्यतिखेर त गाउँदेखि यहाँ सिंहदरबारसम्म मलाई चाहिँ डोराएर कतै कुनै कार्यक्रममा लिएर जाँदाखेरि मलाई अगाडि उभ्याएर अमृत खड्का भनेको सिन्धुपाल्चोकमा तातोपानी गाउँ विकास समितिबाट वामदेव गौतम त्यतिखेर गृहमन्त्री हुने बेलामा त्यस्तो खडेरी लागेको बेलामा 47 सिटै चुनाव जिताउने अमृत खड्का यही हो भनेर के अरे गाउँदेखि लिएर यहाँ सिंहदरबारसम्म मलाई परिचय गराउँथ्यो अगाडि राखेर। पार्टी कार्यालयमा गयो भने पार्टी सभापतिका नि त्यही कुरा, सिंहदरबारभित्र कतै मन्त्रालयतिर गयो भने पनि सबैका परिचय मलाई अगाडि उभ्याएर त्यसरी परिचय गराउनुहुन्थ्यो हाम्रो मोहन दाइले। तर हुँदा हुँदा अलिकति उहाँसँग कुनै फरक मत राख्यो, फरक विचार राख्यो, त्यसपछि गएर चाहिँ यो चाहिँ मेरो विरोधी रहेछ भन्ने उहाँले सोच्नु हुँदो रहेछ। त्यसपछि हुँदा हुँदा मलाई चाहिँ पाखा लाउँदै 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 आएर अनि यो 70 सालको चुनावमा नि युज गर्यो। त्यसपछि मैले उहाँलाई सहयोगै गरेँ, अनेक किसिमले गरेर 32 भोटले चुनाव जित्नुभयो। चुनाव जितिसकेपछि यसो धन्यवाद दिनु त कता कता, अमृत खड्काले त सहयोगै गरेन नि तातुनीबाट, उसले राम्रो सहयोग गरे भएदेखि मेरो यति भोट मात्रै आउँछ, योभन्दा धेरै भोट बढ्थ्यो भनेर फेरि अर्को प्रचारबाजी सुरु भइहाल्यो। त्यसपछि म त्यहाँ नजिक हुनै छोडिदिएँ। हुँदा हुँदा अब अहिले गाउँपालिकाको चुनाव आयो, फेरि अवस्था त्यस्तै भयो। त्यस कारण मैले चाहिँ अब यो भित्र बस्नुभन्दा बरु निस्केर बाहिर निस्किन्छु, एक भोट कुनै पार्टीमा लागेर चाहिँ हाल्छु बरु भन्ने एउटा सोच बनाएँ। त्यही कारणले गर्दाखेरि अस्ति 5 गते अब हुन त माओवादीका साथीहरूले पनि धेरै अनुरोध गरे हो, मलाई पटक पटक राखेर कुरा गर्नुभयो, तर मेरो आत्माले चाहिँ के भने म अलिकति यो हिंसाप्रति त्यति चाहना मलाई चाहिँ राम्रो पनि लाग्दैन, किनभने म यो काटमार त्यसपछि गएर हुन त म अब छेत्रीकै छोरा, आमा शेर्पा, मेरो अलिकति धार्मिक हिसाबले पनि मेरो बुद्धिस्टतिर चाहिँ अलिकति बढी नै झुकाव भएको कारणले गर्दाखेरि मलाई यो हिंसाप्रति चाहिँ अलिकति म टाढै नै रहन चाहन्छु। र पार्टीको नाताले पनि हुन त पार्टीको नेताहरू धेरै राम्रो छ। अब अहिले मैले यसो हेर्दा सिन्धुपाल्चोक जिल्लाको पार्टीका नेताहरू, अब यो माओवादीतिर लागेको पार्टीका नेताहरू राम्रो लाग्छ मलाई। कुनै काम लिएर गयो भने जतिखेर पनि जे काम पनि हुने कामलाई उहाँहरूले गरिदिनुहुन्छ, सहयोग गर्नुहुन्छ। बोली वचन हेऱ्यो भने त्यस्तै नम्र छ सबैजनाको। तर हिजो द्वन्द्वको बेलामा चाहिँ त्यो मान्छेको दुःख पीडा देखेको कारणले गर्दाखेरि मलाई त्यहाँ पस्न चाहिँ मलाई मेरो आत्माले अलिकति रुचाएन। त्यस कारण मैले आज यो 5 गतेको कार्यक्रम भनौँ, म चाहिँ बरु एमालेतिर नै प्रवेश गर्छु। यसैबाट चाहिँ म यही पार्टीका साथीहरूलाई चाहिँ म सहयोग गर्छु, बरु एक भोट त्यतैतिर हाल्छु भन्ने एउटा मैले निर्णय गरेँ। त्यही अनुसार यो पार्टीमा प्रवेश गरेर आज दोस्रो पटकको यो प्रवेश गर्ने साथीहरूको कार्यक्रममा म यहाँ उपस्थित भएको छु। र आगामी दिनमा भोलि हुने अब प्रदेश र केन्द्रको चुनावमा अब अघि दोर्जे भाइले भने जस्तै हामीहरूले गाउँ गाउँमा टोल टोलमा आफ्नो मान्छेहरू सबैलाई एउटा उहाँहरूलाई अनुरोध गर्दै उहाँहरूलाई चाहिँ प्रवेश गराउने कामदेखि लिएर भोलि चुनाव जिताउने विषयमा चाहिँ हामीहरू आफ्नो ठाउँमा हामी लागि पर्छौँ र यसलाई जसरी हुन्छ यो पटक हामी सक्सेस गर्न चाहिँ हामी सबैको एकमत हुनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड अमृत खड्कालाई, उहाँले अत्यन्तै महत्त्वपूर्ण भनाइ राखेर जानुभएको छ, हामी सबैले सुनेका छौँ। र अब म यसपछि हाम्रो बिचमा पार्टीका हाम्रो आदरणीय नेता, सिन्धुपाल्चोकका लोकप्रिय नेता, पार्टीका पोलिट ब्युरो सदस्य कमरेड अरुण नेपाल आउनुभएको छ। म यस कार्यक्रमको आतिथ्य ग्रहणको निमित्त कमरेड अरुण नेपाललाई हार्दिक अनुरोध गर्दछु। अब म मेरो हातमा केही प्रवेशको लिस्ट छ, यसलाई प्रवेश गराएर मात्रै मन्तव्य अगाडि बढौँ भन्ने लागेको छ। म पार्टी केन्द्रीय कमिटिका सल्लाहकार हाम्रो आदरणीय नेता कमरेड गोविन्द विक्रम शाह कमरेड हाम्रो बिचमा हुनुहुन्छ। म उहाँलाई आतिथ्य ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब म प्रवेश गर्नुहुने साथीहरूलाई अगाडि बढाउन चाहन्छु र नेता कमरेडहरूलाई स्वागतको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। प्रवेशको निमित्त शम्भु शेर्पा नेपाली काङ्ग्रेस परित्याग गरेर बारबिसे नगरपालिका घुमथाङको साथीहरू हुनुहुन्छ। कमरेड शम्भु शेर्पा उहाँलाई म अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। कमरेड भुते शेर्पा कमरेडलाई म अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। फुर्पा शेर्पालाई म अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। मिङमार शेर्पालाई म अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। बलबहादुर खत्री उहाँलाई पनि म अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। फुतेम्बा शेर्पा उहाँलाई पनि म अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। रेन्जिङ दोर्जे शेर्पा पनि म अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। कृष्ण शेर्पा उहाँलाई पनि म अगाडि आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
ताली बजाइदिनको निम्ति म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोटेकोशी गाउँपालिका वडा नम्बर 1 बाट नेपाली काङ्ग्रेस परित्याग गर्दै आउँदै हुनुहुन्छ वाङ्गेल लामा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। दोर्जे लामा, उहाँलाई पनि म अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 भोटेकोशी गाउँपालिका वडा नम्बर 1 दोर्जे लामा, उहाँलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। पेम्बा दोर्जे शेर्पा, उहाँलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबै नेकपा एमालेमा आबद्ध हुन आउनुभएका सबै युवा साथीहरूलाई हार्दिक स्वागत, हार्दिक अभिवादन गर्दै म मन्तव्यको निमित्त अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ हाम्रो बीचमा हाम्रा आदरणीय नेता कमरेड अमृत खड्का, कमरेड दोर्जे लामा लगायतको सबै विष्णु श्रेष्ठ लगायतको सबै यो टिम ल्याउनको निमित्त पटक पटक विभिन्न चरणमा हाम्रा नेताहरूले छलफल गर्नुभएको छ, कुराकानी गर्नुभएको छ। त्यसको निमित्त नजिकको हिसाबले, सहजीकरणको हिसाबले त्यसै बाह्रविसे नगरपालिकाका प्रमुख पार्टी जिल्ला कमिटिका सचिवालय सदस्य कमरेड निमफुन्चो शेर्पाले धेरै समन्वय गर्नुभएको छ, सहजीकरण गर्नुभएको छ। त्यसको साथमा कमरेड कृष्ण छेत्रीले पनि सँगसँगै गर्नुभएको छ। उहाँहरूले खेल्नुभएको महत्त्वपूर्ण भूमिकाप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यस सन्दर्भमा छोटो छोटो मन्तव्य म जिल्ला सचिवालयका सदस्य कमरेड निमफुन्चो शेर्पालाई छोटो मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्छु।
यो प्रवेश कार्यक्रम, यो महत्त्वपूर्ण प्रवेश कार्यक्रमका सभाका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू लगायत देशमा आसीन सबै तहका नेता अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आजको दिनबाट सबै कमरेडहरूलाई म सिन्धुपाल्चोक जिल्ला कमिटीको तर्फबाट, बाह्रविसे नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म खुसी पनि व्यक्त गर्न चाहन्छु र हामीले यो जुन किसिमको यो प्रवेश युवाहरूलाई हामीले जिल्लामा सबै युवाहरूलाई एक ढिक्को बनाएर सङ्गठनिक रूपमा अगाडि बढाउनको निमित्त हामीले धेरै घनीभूत छलफलहरू गरिरहँदा अमृत दाईहरू हुनुहुन्छ, विष्णुजीहरू हुनुहुन्छ, हाम्रो कुमार लगायतका सबै दोर्जे भाइहरू, हामी सबै छलफल गरिरहँदा हामीले यो सिस्टमै ढङ्गले तपाईँहरूले भन्नुहोला आज धेरैले प्रवेश गरेन भन्नुभएको होला, तर आज हामीले नगर्ने नै निर्णय गर्यौँ। किन भनेर भन्दा पहिला हामीले एक चरणमा चुनाव अगाडि विष्णु श्रेष्ठ ज्यूहरूसँग हामी छलफल गरेँ र पहिला चरणमा कुमार लगायतका हामीले 5-7 जनालाई प्रवेश गराउने र चुनावमा भूमिका सबैले खेल्ने त्यही प्रतिबद्धताको साथ हामीले छलफल गऱ्यौँ। त्यसपछि हामी फेरि हिजो अस्ति पनि हामी नेता कमरेडहरू सबै बसेर हामी चरणबद्ध रूपमा हामी छलफल गरेँ। थोरै कमरेड दाइहरू अगुवाई गर्ने कमरेडहरूलाई चाहिँ प्रवेश गराउने भन्ने कुरा गऱ्यौँ। त हिजो पनि हामी बौद्धमा बसे, धेरै युवाहरूसँग छलफल गरेँ। छलफल गरिरहँदा अहिले हामीले धेरै नगरेको हो। किन भनेर भन्दा हाम्रो फुलमिङ्गाटीको कर्म शेर्पा लगायतको हामी साथीहरू छलफल गरिरहँदा, दोर्जे कमरेडहरूसँग छलफल गरिरहँदा अब अहिले हामीले यो साह्रै नतर्साइदिउँ। अहिले 50-60 जनाको बिचबाट, 50-60 जनाको बिचबाट 3 जना 4 जना, 3 जना 4 जना छनौट गरेर हामीले आज प्रवेश गराएको हो। हामीले प्रवेश गराउने भनेको चाहिँ सिन्धुपाल्चोक जिल्लामा एकचोटि काङ्ग्रेसहरू थरथर काम्ने गरेर प्रवेश गराउने भन्ने हामी त्यही छलफल सिन्धुपाल्चोकमा गर्ने सब ठुलो पङ्क्तिमा ठुलो सङ्ख्यामा त्यहाँ प्रवेश गराउने भन्ने हामी छलफल भयो। र अहिले अब हामी चुनाव आइसकेको छ। चुनाव आइसकिसकेपछि म अलिकति हाम्रै साथीहरूको बिचमा भन्छु, मेरो सुझाव पनि छ, सल्लाह पनि छ, अनुरोध पनि छ। चुनाव आएको छ, चुनाव हामी थोरै मतले हार्यो, 32 मतले पनि हारेछ। त्यसैले यो कसरी हार्यो भन्ने कुराहरू हामीले भनिरहनु, मैले बोलिरहनु पर्ने जरुरत छैन। त्यसैले एमालेमा इमान्दारी हुनुपर्छ। मुखले भाषण जे गर्छ, मुखले जे बोल्छ काम त्यो गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। र चुनावमा माओवादी भन्ने, काङ्ग्रेस भन्ने, अनि चुनावपछि एमाले भन्ने, त्यसको कुनै अर्थ हुँदैन। त्यो एमाले भनेको भनिरहनु कुनै अर्थ हुँदैन। त्यसैले चुनावमा म तपाईँहरूले एउटा के अनुरोध गर्न चाहन्छु भने सिन्धुपाल्चोकमा, अब सिन्धुपाल्चोकमा अहिलेको युवा पङ्क्तिहरूसँग हामी व्यापक छलफल गरेको छ, घनीभूत छलफल गरेको छ। अब सिन्धुपाल्चोकमा अधिवेशन आउला, जिल्ला अधिवेशन आउला, क्षेत्रीय अधिवेशन आउला, महाधिवेशनहरू आउला, त्यतिखेर आफ्नो आफ्नो ढङ्गले लाग्नु पाइन्छ, त्यो स्वतन्त्र छ। तर निर्वाचनको टाइममा गुट हुन हामी दिन्न, कुनै पनि हालतमा हामी गुट हुन दिँदैन। एमाले एक फिटमा जो हामी गराउन चाहन्छौँ, यो हाम्रो प्रतिबद्धता छ। त्यसैले अहिले केही साथीहरूलाई एमाले के गर्छ भनेर भन्दा काङ्ग्रेसहरूले युवाहरूको पाखो र युवाहरूको जिउ ज्यानलाई दुरुपयोग गरेको छ, त्यही बुझेर एमाले सम्मान गर्छ युवाहरूलाई, एमाले व्यवस्थापन गर्छ भनेर त्यही आशा लिएर अहिले युवाहरू एमालेमा प्रवेश गरिरहेको छ। र अहिले केही साथीहरूलाई एमालेमा म के भन्न चाहन्छु भने एमालेमा को पुरानो को नयाँ को ठुलो को सानो हुँदैन। चुनावमा जसले अगुवाई गर्नु सक्छ, जसले चुनाव जित्न सक्छ, जसले काङ्ग्रेस माओवादीलाई हराउन सक्छ त्यसले टिकट दिनुपर्छ। सम्मान गर्ने ठाउँ छ, सम्मान गर्ने पुरानो जीवन बलिदान गरेर यो पार्टीलाई यो ठाउँमा ल्याउने, यो पार्टी बनाउने नेताहरू हुनुहुन्छ, उहाँहरूले सम्मान गर्नुपर्छ, पार्टीको राम्रो जिम्मेवारी दिनुपर्छ, उहाँहरूले रिमोट चलाउनुपर्छ र समानुपातिकबाट उहाँहरूलाई सम्मान गर्नुपर्दछ। उहाँहरूले चाहिँ राजनीतिक नियुक्ततिरबाट चाहिँ उहाँहरूले सम्मान गर्नुपर्छ। तर पार्टीमा सिन्धुपाल्चोकमा र मेरो अर्को कुरो के अनुरोध छ भनेर भन्दा केही साथीहरू हामी बिचमा हामीले भन्छ त्यहाँ चाहिँ अब यी तटाक मटाक गर्नेहरूले मात्रै पार्टी खतम पार्नलाई होइन, व्यवसायी साथीहरू आएको छ, व्यवसायी साथीहरू छ, व्यवसायीको अगुवाई गरेको छ, राजनीतिक अगुवाई गरेको छ, क्षमता योग्यता भएको साथीहरू अहिले एमालेमा आउनु भएको छ। उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत छ। र अब टिकटमा अहिले टिकट तपाईँको मैले पनि चुनाव लडेँ यसपालि, मलाई सबैले भन्थे म अन्तिमसम्म चुनाव लड्दैन, नेता कमरेडहरू यहाँ हुनुहुन्छ, म चुनाव लड्दैन भनेर मलाई केही नेताहरूले चुनाव दिन्थे। हामी पनि चुनाव लड्यौँ, हामी चुनाव लड्यौँ, हामी हार्यौँ। तिमी त निकै तडक मडक गर्छ सुन्छ, तर तिमी त चुनाव पनि लड्नु पनि आँट नगर्छ, जित्ने त कुरै नगर् भनेर भनिसकेपछि ठिकै छ नि त, अब मोहन बस्नेको ठाउँमा त्यही वडामा अब लड्नै पर्ने भइसकेपछि त हिसाब किताब गरेर लड्नु। तर चुनावमा युवा छैन भने चुनाव जित्छ। युवालाई व्यवस्थापन गर्नु सक्नु पर्यो, चुनाव व्यवस्थापन। अहिले हाम्रो केही नेताहरूको केही कुराहरू उठान गरेको छ, मैले सुनेको छु। पैसा हुनेले मात्रै चुनाव लड्ने, बल हुनेले मात्रै चुनावमा जाने, अरूको चाहिँ अलपत्र पारेर बस्ने, त्यस्तो होइन। तपाईँहरू इमान्दारी नेता हो भने एमालेलाई जिताउने भन्ने व्यक्तिको कुरा नहो। त्यसैले अहिले पैसा मात्रै सर्वसहारा पनि होइन, युवा मात्रै सर्वसहारा पनि होइन, तर पुरानो कुरा मात्रै, विचार मात्रै, यी सबै चिज मिलेर जाँदाखेरि बल्ल चुनाव। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने नेता कमरेडहरूलाई अब चुनाव आइसक्यो, मलाई लाग्छ चुनावको प्रचार हिँड्ने दिन भइसक्यो। तपाईँको अब मङ्सिर 10 गते घोषणा गरेको छ, आज कति 14 गते भनेपछि अब कति दिन बाँकी छ, नोमिनेसन कोही कहिले दर्ता गर्छ, अनि त्यसपछि खोइ समय खोइ। अब मेरो अनुरोध छ केन्द्रीय नेता कमरेडहरू हेर्दै हुनुहुन्छ, टिकट चाँडोभन्दा चाँडो निर्णय, टिकटको कारण चाँडो टिकट निर्णय नगर्दा पनि चुनाव तिन चारजना झुन्डिँदै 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 गयो, कसले पाउने हो चुनाव टिकट पहिला चुनाव।